हेलो फ्रेन्ड्स, नमस्ते। मंगलाज कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। आज मैले तिहारको लागि एकदमै खाउँ खाउँ लाग्दो साह्रै नै राम्रो जुम्ली अर्साको रेसिपी लिएर आएकी छु। बनाउनलाई सजिलो छ, थोरै ध्यान पुर्याउनु पर्छ। मैले सजिलो तरिकामा सिकाएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। र मैले चाहिँ यहाँ चामल लिएकी छु। चामल चाहिँ हामीलाई सेलरोटी जुन चामलले पकाइन्छ त्यही चामल हो। मैले मोटो मोटो चामल लिएकी छु। यसलाई राम्रोसँग धोइ पखाली गरेर भिजाउन छोडिदिने। मैले चामल पखालेर ल्याएँ र भिजाउन छोडिदिएँ। 4-5 घन्टा भिजाएपछि चाहिँ मैले पानी तर्याएर ल्याएँ। अब यसलाई अलिकति ड्राई गराएर अनि चाहिँ पिस्नुपर्छ। अब ब्लेन्डर आफूसँग जुन ब्लेन्डर छ त्यसमा पिस्नु होला। मैले चाहिँ यो स्मुदी ब्लेन्डरमा पिस्दैछु र एक लट पिसी पनि सकेँ र सबै मैले पिसिसकेँ। अब यो चाहिँ खस्रो छ चामल, हामीलाई चाहिँ यसलाई मसिनो चाहिन्छ। जुम्ली अर्सालाई अर्सा अन्ध्रसाको जस्तै यस्तो मसिनो चाहिन्छ। अब यो रेडी भयो। त्यस पछाडि अब यहाँ मैले भरेर पनि देखाउँदैछु। हामीलाई चाहिँ 3 कचौरा अथवा 3 कप पिठो चाहिन्छ। मैले चाहिँ यहाँ भर्दैछु। अब कसरी भर्ने भनेर पनि यहाँ सबै देखाइदिइरहेको छु मैले। अनि यसरी हल्का तरिकाले भर्ने। ल, पिठो पनि रेडी भयो। अब मिक्स गर्नको लागि रेडी गरौँ। मैले चाहिँ अब सबै चाहिने जति इन्ग्रिडियन्ट्सहरू यहाँ ठिक पारेकी छु। 1 कचौरा घिउ, 2 कचौरा चिनी, 3 कचौरा पिठो चाहिन्छ हामीलाई यसको लागि। यो सबै यहाँ रेडी छ। अब यहाँ चाहिँ मिक्स गर्न सुरु गरौँ। अब जुन भाँडोले नापे पनि नाप्नु होला, तर एउटै भाँडोले नाप्नुपर्छ। 1 घिउ, 2 चिनी र 3 पिठो। अनि पहिला घिउ र चिनीलाई चाहिँ मुस्नुपर्छ। अनि यो बाटामा मैले घिउ राखेँ, चिनी पनि राखिदिएँ र मुस्न सुरु गरेँ। अब पहिला यो दुईटालाई मुस्ने। राम्रोसँग यसलाई मुसिसकेपछि अनि बल्ल हामीले पिठो राख्नुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। अब अलिअलि गर्दै पिठो राख्ने। यो तिनटाको पिठो यसरी अलिअलि गर्दै मुस्दै पिठो राख्दै जाने। ल, मैले एउटा कचौराको सकेर अब अर्को कचौराको पनि पिठो राख्दैछु। त्यसरी सबै पिठोलाई अलिअलि गर्दै मुस्ने र पिठो सबै राखिसकेँ। अब यसलाई राम्रोसँग मुस्ने। अनि यति मुसिसकेपछि अब हामीलाई अलिकति पानी चाहिन्छ। थोरै पानी राखेर मुस्नुपर्छ। यी आधा कप, मैले यो सानो ग्लासको आधा ग्लास लिएकी छु। आधा ग्लास पानी राख्ने र मुस्ने। र पानी सबै राखिसकेँ मैले। अब यहाँभन्दा धेरै राख्नु पर्दैन अहिलेलाई। ल, अब यसरी मजाले यसलाई डल्लो बनाएर राख्नुपर्छ। सबै मैले चाहिँ यसरी मिलाएर राख्दैछु। अब यत्तिको गरेर यसलाई चाहिँ 24 घन्टा यत्तिकै छोडिदिने, राख्ने छोपेर। आज बिहान 8 बजे राख्नु भएको छ भने भोलि बिहान 8 बजे मात्रै यसलाई पकाउन सुरु गर्नुपर्छ। र मैले 24 घन्टा राखेँ। ल हेर्नुहोस् त कस्तो सफ्ट भएको छ कि पिठो एकदम मजाको भएको छ। अब यसलाई अर्को प्रोसेसमा जाउँ। हामीलाई चाहिँ कागती चाहिन्छ। मैले यो ठुलो खालको कागतीको आधा लिएँ। सानो कागती हो भने चाहिँ एक दाना चाहिन्छ। मैले चाहिँ यहाँ चाल्नुमा के अरे जालीमा छान्दैछु र यो आधा कागतीको रस राखिदिने र मुस्ने। अनि यो कागतीको रसको साथसाथै अब हामीलाई पानी चाहिन्छ। पानी राखेर चाहिँ मुस्ने। अब यसलाई राम्रो ठिक्कको ब्याटर बनाउनु पर्छ।
साह्रै पातलो पनि पार्ने होइन, साह्रै बाक्लो पनि पार्ने होइन, ठिक्कको ब्याटर बनाउनु पर्छ। ल हेर्नुहोस्, यत्तिको चाहिन्छ ब्याटर। अब यता मैले तेल पनि राख्दैछु। अब घिउ तेल जेमा पकाए पनि हुन्छ होइन। मैले तेल राखेँ, यो रेडी भइसकेको छ ब्याटर, उता तेल पनि तातिसकेको छ होइन। अब पकाउनको लागि यसरी झाँझरमा पकाए पनि हुन्छ, अनि अब साँचो छ भने यसलाई चाहिँ साँचोमा पकायो भने चाहिँ राम्रो हुन्छ होइन। अब सबैको साँचो नहुन पनि सक्छ, त्यो भएर मैले चाहिँ यो देखाइदिएको। अनि झाँझरमा यसरी राखेर पकाउने, अनि माथिबाट यो झुर्र आएकोलाई सबै माथिबाट राखिदिने डाडुले। अनि यो चाहिँ अब तयार भयो होइन। तयार भएपछि यसरी निकालिदिने। यो चाहिँ रेडी भयो, मैले एउटा निकालेँ। अब मसँग चाहिँ यस्तो खालको कुकी कटर छ होइन। यो चाहिँ जुम्ली अर्सा बनाउने साँचो छुट्टै हुन्छ, मसँग चाहिँ यो कुकी कटर छ, यसैमा मैले बनाएँ। एक डाडुले राखिदिने, अनि यो माथि झुर्र आएकोलाई सबैलाई त्यही हालिदिने। फेरि निकाल्दै डाडुले निकाल्दै त्यहीँ माथि राखिदिने, खुरुखुरु राखिदिने। एकदमै मजाको हुन्छ पकाउन पनि, एकदमै मजा लाग्ने के यो नि, कस्तो इन्ट्रेस्टिङ हुन्छ के पकाउनलाई। अनि यो सबै मैले राखिसकेँ, गोलो राम्रो पनि भयो। अब यो साँचो मैले निकालिदिएँ कुकी कटर है। अनि त्यति भएपछि चाहिँ यसलाई अब निकालिदिने। यो चाहिँ धेरै सेतै सेतै राम्रो हुन्छ, यो अलिअलि रातो रातो पारेँ मैले, सेतै राम्रो हुन्छ कि यो अन्द्रसा जस्तै त हो यो पनि। अनि यसलाई फेरि त्यसरी नै मैले अर्को पनि राखेँ, फेरि त्यसरी नै गर्ने। कस्तो मजा आउँछ के गर्नलाई पनि।
अनि बनाउन जतिको रमाइलो लाग्छ त्यत्तिकै खान मिठो छ के यो। बरु अन्द्रसा अलिकति कडा कडा जस्तो हुन्छ हैन, यो चाहिँ नरम कस्तो मजाको हुन्छ के खानलाई, अनि मजा लाग्छ मलाई चाहिँ, एकदमै राम्रो लाग्छ के यो जुम्ली अर्सा चाहिँ। अनि यहाँ मैले अरू पनि बनाउँदैछु यसरी है। अब मजाले यसरी सबै राखिदिने, अनि गोलो राम्रो बन्छ है, रमाइलो हुन्छ के गर्नलाई। अनि यो अब तयार भयो, मैले चाहिँ अब यो साँचो फेरि यहाँ निकालिदिएँ। ल हेर्नुहोस्, अब यहाँभन्दा धेरै यसलाई पकाउनु पर्दैन, यसलाई सेतै राख्ने हो। ल हेर्नुहोस् त कस्तो राम्रो भयो। अब यसलाई चाहिँ एकदमै राम्रो मानिन्छ क्या, पर्फेक्ट बनेको छ यो। अब मैले निकालिदिएँ। ल अर्को पनि बनाएँ मैले। ल हेर्नुहोस् कस्तो राम्रो बनेको छ क्या।
मैले चाहिँ यहाँ पेपर टावलमा राखेँ तेल सोचोस् भनेर होइन। अनि यो साइडमा चाहिँ हेर्नु न, यो थिकनेस के यस्तो खालको हुनुपर्छ के, यो एकदमै राम्रो पर्फेक्ट बनेको छ। अब यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।